रवि लामिछाने फेरि एकपटक पक्राउ परेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजालसले उनलाई नामा पठाउन आदेश दिएको थियो र अदालतको आदेश बमोजिम प्रहरीले साँझ नै उनलाई पक्राउ गर्यो र भोलिपल्ट चाहिँ उनलाई बुटवल पठाइएको छ। रवि लामिछानेको राजनीति प्रवेश जति उत्साहजनक र जति सहज देखिएको थियो, राजनीतिक यात्रा भने त्यस्तो देखिँदैन। उनले पार्टी स्थापना गरेको निकै छोटो समयमा नै अभूतपूर्व सफलता हासिल गरे र त्यसैको बलमा उनी देशको उपप्रधान तथा शक्तिशाली गृहमन्त्री पनि बने। तर उपप्रधान तथा गृहमन्त्री बनेर सिंहदरबारको यात्रा तय गरिरहँदा उही नो not again भनेका प्रचण्ड र केपी ओलीहरूसँगै घाँटी जोडेका कारण केही जनताहरू उनीसँग रुष्ट थिए नै र कहीँ न कहीँ गएर यिनीहरूले लात हान्छन् है भनेर जनताले खबरदारी गरेकै थिए। तर रवि लामिछानेले जनता र शुभचिन्तकहरूको त्यो चिन्ता र चासोलाई खासै महत्त्व दिएको देखिएन। एकपटक त उनले पुच्छरले टाउको हल्लाउने होइन भन्ने खालको अभिव्यक्ति पनि दिए, तर अन्तत त्यो बेलामा जुन उनका शुभचिन्तक र जनताहरूले चिन्ता व्यक्त गरेका थिए त्यस्तै भएको छ। ठुला दलहरूले रवि लामिछानेलाई उठ्नै नसक्ने गरेर एक प्रकारको अप्ठ्यारो परिस्थितिमा लगिरहेको जस्तो देखिन्छ। त्यसो त यो अदालतको आदेश बमोजिम भएको हो, यसमा दलहरूलाई दोष लगाउनु स्वतन्त्र न्यायपालिकाको एउटा सोच र विचारभन्दा अगेन्स्टमा रहन्छ। तर रासोपाका कार्यकर्ताहरू भने यो मान्न तयार छैनन्। उनीहरू राजनीतिक हस्तक्षेप नै भएको भनेर दाबी गरिरहेका छन्। यसो भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा आयोजना गरेको जुन कार्यक्रम थियो, त्यो जनयात्राको शुभारम्भ त्यो भने अत्यन्तै फितलो भएको छ। करिब करिब 1000देखि 1500को हाराहारीमा मात्रै मान्छेहरूको उपस्थिति रहेको, करिब करिब 1.5 दर्जनभन्दा बढी केन्द्रीय तहका रासोपाका नेताहरू सभालाई सम्बोधन गर्न भनेर चितवन पुगेका थिए। तर रवि लामिछाने जेल परेसँगै अझै उग्र रूपमा, अझै बृहत रूपमा मानिसहरू उपस्थित होलान् भनेर सोचिएकोमा त्यसको ठिक विपरीत भएको छ र निकै न्यून मात्रामा उपस्थिति रहेको थियो। अब यो के कति कारणले भइरहेको छ? रवि लामिछाने राजनीतिमा आउनुभन्दा अगाडि नै जोडिएका विभिन्न घटनाहरूले उनलाई छोडिरहेको छैन। चाहे त्यो दोहोरो नागरिकताको कुरा होस्, चाहे यो जुन सहकारी ठगीका कुराहरू छन्, यो पनि राजनीतिमा आउनुभन्दा अगाडिकै कुरा हुन् र रवि लामिछाने नै एउटा फेस भ्यालु लिएर स्थापना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना एक प्रकारले भन्यो भने लडखराएको जस्तो देखिरहेको छ। यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि सबल र सक्षम युवाहरू लागेका छन्, उनीहरूको काँधमा एउटा जिम्मेवारी आएको छ कि पार्टीलाई अब कसरी सशक्त र अझै स्ट्रङ बनाएर अगाडि लैजाने।